सम्पूर्णमा नमस्ते, म चाहिँ भिलेन आरएस टिकटक आइडी र रियल नेम चाहिँ राज सिंह। म चाहिँ यो बुढी खोलालाई भाइरल गर्ने व्यक्ति। हुन त अरूहरूले पनि यो यहाँ यो ठाउँको भिडियो हाल्नु भएको थियो, बट कसैले सही तरिकाले यो ठाउँलाई पनि भाइरल गरिदिनु पर्यो भनेर कसैले पनि हालेको थिएन। त्यो
दर्शक महानुभावहरू, यो पारिपट्टि चाहिँ सुनसरी पर्छ अनि यता वारी चाहिँ मोरङ। अहिले बुढी झरना भनेर निकै नै भाइरल भएको ठाउँमा आएका छौँ है त। हेर्नु होला, निकै नै भाइरल छ। ल, यहाँनिर धेरैजना चिप्लेटी खेल्ने यस्तो छ, रमाइलो ठाउँ छ है। निकैजना आउनुभएको रहेछ, करिब करिब 1000जनाको हाराहारीमा हुनुहुन्छ। दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुनेछ यतिखेर हामी यो मोरङ र सुनसरी जिल्लाको चाहिँ बोर्डरमा रहेको यो नजिकै निकै भाइरल फेमस ठाउँमा आइपुगेको छौँ। यहाँनिर चाहिँ करिब करिब हजारौँको सङ्ख्यामा हुनुहुन्छ चिप्लेटी खेल्दै, अनि त्यस्तै गरेर फोटो सेसनको कार्यक्रमहरू भइरहेको छ। सो तपाईँहरू पनि यो ठाउँमा आएर चाहिँ मनोरञ्जन लिनु होला है। ल, एकदमै मजाको छ है यो ठाउँ चिप्लेटी खेल्नको लागि चाहिँ। त्यो ड्रोन पनि यहाँभित्रै हाल न त्यसले। यस्तो छ। यो चाहिँ खास चाहिँ पुल हो होइन, यो पुलको भित्र चाहिँ बाँध रहेको छ। सो तपाईँहरू पनि आएर चाहिँ डेफिनेटली मनोरञ्जन चाहिँ लिन नभुल्नु होला है त। यस्तो छ। यतिखेर हामी यो बुढी झरनामा आएका छौँ, जहाँ यो पारी चाहिँ सुनसरी जिल्ला पर्छ भने यता वारी चाहिँ मोरङको पर्छ। त्यो सिमानामा एउटा बुढी खोला भन्ने पुल रहेको छ। त्यो पुलको चाहिँ विशेष बाँध बनाइएको रहेछ। यहाँ अहिले निकै नै चर्चा भएको छ र धेरैजना दाजुभाइ दिदीबहिनीहरू चाहिँ अहिले उहाँहरू चाहिँ घुम्न आउनुभएको छ। सो आज हामी यहाँ आउनुभएका दाजुभाइ दिदीबहिनीहरूसँग चाहिँ केही कुराकानीहरू राख्न चाहन्छौँ। यतिखेर हामी यो बुढी खोलामा आएका छौँ, जहाँ चाहिँ यो पारिपट्टि चाहिँ मोरङ जिल्ला हो भने यता चाहिँ सुनसरी पर्छ।
कनेक्ट भयो, सेट कनेक्टै भएको छैन त।
जहाँ यो माथि क्यामेरालाई पहिले फोकस गरिदिनु होला।
अघि भन्नु पर्दैन, अघि तैँले ट्राई हान्नु पर्दैन, तँलाई मैले यत्रो जिम्मेवारवाला काम दिएको।
यो चाहिँ पुलको लागि वास्तवमा चाहिँ बाँध बनाइएको रहेछ। यो ठाउँ अहिले निकै नै चर्चामा आएको छ र निकै नै अहिले फेमस पनि भएको छ।
भर्खर त हेरेको मैले भिडियो।
सम्भवतः यो झरनालाई फेमस गराउनुमा कसको हात छ त्यो कुराहरू हामी डेफिनेटली बुझ्नेछौँ। नमस्कार सर, हजुरको परिचय।
सम्पूर्णमा नमस्ते, म चाहिँ भिलेन आरएस टिकटक आइडी र रियल नेम चाहिँ राज सिंह। म चाहिँ यो बुढी खोलालाई भाइरल गर्ने व्यक्ति। हुन त अरूहरूले पनि यो यहाँ यो ठाउँको भिडियो हाल्नु भएको थियो, बट कसैले सही तरिकाले यो ठाउँलाई पनि भाइरल गरिदिनु पर्यो भनेर कसैले पनि हालेको थिएन। त्यो चाहिँ भाइरल गर्ने म पहिलो व्यक्ति हो यहाँको। र मैले भाइरल गरिसकेपछि यो ठाउँमा मसँग मेरो दिदी बबिता गुप्ताजी उहाँ आउनुभयो। थप उहाँको सहयोगमा यो ठाउँ अझ हामीले भाइरल गर्न सक्यौँ है।
कसरी भिडियो बनाउनु भएको थियो हाम्रो दर्शकहरूलाई जानकारी गराउनु।
यो कुरा पनि एकदम ऐतिहासिक कुरा नै हो, जुन कि हाम्रो हिन्दू धर्मावलम्बीहरूले मनाउने माघ 1 गते माघे सङ्क्रान्ति, पहाडी समुदाय जति पनि हामी छौँ नेपाली, लगभग लाग्छ सबैजना यो मनाउनुहुन्छ। र हाम्रो बुढापाकाले भन्नुहुन्छ कि यो माघ 1 गतेको दिन नदी नाला नजिक छ भने त्यो नदी नालामा नुहाएर मात्र खाने गरिन्छ। हो, त्यो नै परम्परालाई मैले फलो गरेर, आफ्नो पुर्खालाई फलो गरेर म चाहिँ यहाँ आएर एउटा फन्नी भिडियो पनि बनाउने सोच बनाएँ र यहाँ नुहाएर भिडियो पनि अपलोड गर्छु भनेर मैले चाहिँ एउटा भिडियो पोस्ट गरेको थिएँ। र त्यो भिडियोमा मैले के भनेको थिएँ भन्दाखेरि, फाइनली गाइस यहाँ म बुढी खोला आइसकेँ र यहाँ अब म नुहाउने छु, नुहाएको भिडियो पनि पोस्ट गर्नेछु र यो ठाउँलाई पनि भाइरल गरिदिनु पर्यो। यो शब्द नै अब सबैजनालाई मन पर्यो र यहाँको दृश्यहरू पनि मैले जुन राम्रो तरिकाले हालेको थिएँ त्यति बेला यहाँनिर यो झरना जुन झरिरहेछ यो चाहिँ आर्टिफिसियल हो, कुनै नेचुरल होइन। अनि यो सबै लेउ लागेको थियो, किनभने यहाँ कोही पनि आउनुहुन्न थियो नि त।
ए हजुर,
त्यो लेउ लाग्ने कारणले त्यो त्यतिखेर त्यो भ्यू चाहिँ एकदम बवाल आउँथ्यो। त्यस कारण चाहिँ यो ठाउँ अझ भाइरल हुन पुग्यो है।
भिडियो कारणले पनि भिडियो बनाउने तरिकामा पनि भर पर्छ है।
ठिक छ सर, अब तपाईँले प्रचार प्रसार गर्नुभयो, यो एकदमै राम्रो भयो। यहाँनिर कतिजनाले चटपटे बेचिराख्नु भएको छ, कतिपयको व्यवसाय पनि भइरहेको छ।
हजुर हजुर,
एनिवे, खै यहाँनिर अलिकति फोहोरको चाहिँ व्यवस्थापन भएन भन्ने आम जनताको गुनासो
यस्तो छ, अब जुन यो फोहोर देख्दै हुनुहुन्छ नि, यो चाहिँ अहिले दिउँसोको दृश्य हो। तपाईँ बिहान आउनु यो फोहोर भेट्नुहुन्न। बेलुकातिर हामीले जति पनि पसल हुन्छ नि सबजनालाई हामीले अनुरोध गरेका छौँ कि यो फोहोरहरू टिपेर तपाईँहरू फालिदिनु होला, कि त डस्टबिनमा हालिदिनु होला, कि त बोरामा राखिदिनु होला, जलाइदिने फोहोर जलाइदिनु होला होइन। अनि बिहान हामीले लगभग 5-10 जना हामीले एक्स्ट्रा मान्छे हायर गरेका छौँ यो सफा गर्ने मान्छे, जुन कि बिहान 5 बजे 4 बजे उहाँहरू आउनुहुन्छ उज्यालो भएपछि, र बिहानै आएर यो सबै सफा गरेर चाहिँ फोहोर व्यवस्थापन भइरहेछ। यो जुन चाहिँ यो दिउँसोको फोहोर हो यसलाई चाहिँ नराम्रो रूपमा नलिदिनु होला, यो पनि अनुरोध गर्न चाहे। र साथै म तपाईँको मिडिया मार्फत म अझै एउटा जानकारी के दिन चाहेँ भने जति पनि मेरा साथी इष्टमित्र दाजुभाइ दिदी बहिनी हुनुहुन्छ उहाँहरू यहाँनिर आउँदाखेरि स्विमिङ खेल्दाखेरि कोही पनि साइडमा स्विमिङ नगरिदिनु होला।
यो।
धेरै लडेको भिडियोहरू भाइरल भइरहेछ। साइडमा स्विमिङ गर्दाखेरि तपाईँहरूलाई चोटपटक लाग्न सक्नेछ, किनभने साइडमा ढुङ्गा छ, पानी कम छ। बिचमा गएर स्विमिङ गर्नु होला, बिचमा बालुवाको मात्रा बढी छ र पानीको मात्रा पनि बढिरहेको छ। यो चाहिँ मेरो तर्फबाट एकदम मनबाट अनुरोध छ तपाईँहरूलाई है।
ल ठिक छ सर, अब यो ठाउँ आफैमा चर्चाको विषय बन्यो। यो जुन माथि पेन्टिङहरू गरिया छ त्यो बेला चाहिँ गरिया थियो कि यो भाइरल भइसकेपछि मात्रै पेन्टिङ?
हजुर हजुर, यो जति पनि यहाँ विकासको कुराहरू देखिरहनु भएको छ अहिले, मेरो फर्स्ट भिडियो गएर हेर्नु होला, त्यतिखेर यहाँनिर केहीको पनि व्यवस्था थिएन, केही पनि थिएन। म स्वयं यहाँ नुहाउन आउँदाखेरि मलाई प्यास लाग्दाखेरि म भाइलाई परको दोकान पठाएर पानी ल्याएर अनि पानी किनेर खाथेँ। र अहिले तपाईँ यो ठाउँमा तपाईँ जे चाहनुहुन्छ खानेकुरादेखि लिएर बच्चाहरूको खेल्ने कुरादेखि लिएर होइन विभिन्न कुराहरू यहाँ पाइरहेछ होइन, त्यो सबको सुविधा मैले यहाँनिर गराएँ। र मैले भिडियो अर्को दोस्रो दिन आएर भिडियो पनि हालेको थिएँ कि यहाँनिर दोकान भएन, तपाईँहरू यहाँ दोकान गर्न चाहनुहुन्छ भने साथीहरू प्लिज तपाईँहरूको लागि बिगेस्ट अपर्च्युनिटी हुनेछ, यहाँ आएर पसल खोल्नु होला भनेर मैले भिडियो हालेको भोलिपल्ट लगभग धेरैजना साथीहरू यहाँ आएर पसल खोल्नुभयो र सबै कुराको अहिले व्यवस्थापन यहाँ मजाले भइरहेछ।
ठिक छ, अहिले अब यहाँ मनोरञ्जन भइरहेको छ, एक प्रकारको चर्चा परिचर्चा भइरहेको छ।
हजुर हजुर,
तपाईँको चाहिँ नि यहाँ दुईवटा सम्भवतः नगरपालिका होला, यता वारी र पारी गरेर होइन, सुनसरी र।
ठिक छ। सुनसरीपट्टि चाहिँ हाम्रो इटहरी उपमहानगरपालिका 11 सिमरबना खनार, जुन कि साबिक चाहिँ खनार हो, 11 नम्बर र 10 नम्बर अनि 12 नम्बर 13 नम्बर वडा चाहिँ खनार हो है। पहिला चाहिँ साबिक यो ठाउँको नाम चाहिँ खनारै हो र खनारभित्र पर्ने सिमरबना हो। कतिपय साथीहरूले भन्नुहुन्छ मलाई कि बुढी गङ्गा कसरी भन्नु सिमरबना होइन, जति पनि तपाईँहरू नाम भन्नुहुन्छ त्यो सबै नाम सत्य हो। र पुरानो पौराणिक नाम चाहिँ यो खोलाको घोघा खोला पनि भनिन्छ यसलाई, जुन कि पछि गएर बुढी खोलामा पनि नाम यसको चेन्ज भयो है। र यता ठ्याक्क मोरङपट्टि चाहिँ बुढी गङ्गा गाउँपालिका वार्ड नम्बर 6 पर्छ।
ल ठिक छ, अब यो ठाउँ आफैमा चर्चा परिचर्चा बनिसकेको छ। आम दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ देश तथा विदेशमा रहनु?
देश तथा विदेशमा रहने मेरा सम्पूर्ण साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू अब आफन्तहरू कोही यहाँ नजिक छ भने एकचोटि यो ठाउँमा आएर अवलोकन गरिदिनु होला, भ्रमण गरिदिनु होला। यो चाहिँ मेरो तर्फबाट रिक्वेस्ट छ है। तपाईँहरू यहाँ आउँदाखेरि चाहिँ एकदम आफ्नैमा सेफ्टी भएर स्विमिङ गर्नु होला, किनभने अहिले हेर्न सक्नुहुन्छ भिड कति बढिरहेछ है। भिडभाडभन्दा अलिक फरक ठाउँमा अलिकति बिचमा गएर स्विमिङ गर्नु होला। र यो भिडियो जहाँबाट हेरे पनि यो भिडियो लाइक कमेन्ट सेयर चाहिँ गरिदिनु होला है तपाईँहरूको।
एउटा ठ्याक्कै जानकारी पनि गराउनुहोस्, तपाईँहरूको समिति बनेको छ भन्नुभएको छ होइन, यहाँनिर तपाईँहरूको नगरपालिकासँग चाहिँ सुरक्षाको हिसाबले विभिन्न व्यवस्थापनको हिसाबले छलफल भएको छ कि छैन?
हजुर, छलफलको कुरामा यहाँनिर हाम्रो नगरपालिकासँग पनि सबसँग भइसकेको छ, मन्त्रालयसँग कुराकानी सब भइसकेको छ र बिस्तारै अब यहाँनिर अझै विकासको कुराहरू हुनेछ। र सुरक्षाको कुरामा भन्नुहुन्छ भने यहाँनिर सिभिलमा प्रहरीहरू साथीहरू पनि खट्नु भएको छ र ड्रेसमा पनि आउनुहुन्छ, बस्नुहुन्छ र नगरपालिकाको प्रहरी साथीहरू पनि आउनुहुन्छ र भिडभाड भएको दिन यहाँ हाम्रो ट्राफिक प्रहरीहरू पनि आउनुहुन्छ र सुरक्षा दिनुहुन्छ। त्यसको लागि चाहिँ म उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु।
सुरक्षा व्यवस्थापन भइरहेको छ।
एकदम एकदम भइरहेछ।
ल सर, अन्त्यमा एउटा अहिले तातेको विषय छ होइन, फागुन 21 मा भोट कसलाई भन्ने छ तपाईँको नितान्त विचार?
हजुर, ओके, यो कुरा पनि म तपाईँहरूलाई प्रश्न पारिदिन्छु। भोट हेर्नु, भोट भन्ने चिज एकदम सोचेर सम्झेर बुझेर दिने कुरा हो, किनभने हाम्रो देश कहाँ गइरहेछ त्यो पनि हेर्नु पर्यो है। योपालि हाम्रो भोट चाहिँ युवा शक्तिलाई दिनुपर्छ, चाहे त्यो जुनैसुकै पार्टीबाट आओस्, पार्टी कहिले पनि खराब हुँदैन, त्यसमा भएको मान्छे खराब हुने हो। त्यसैले म चाहिँ अब युवा शक्तितिर लाग्ने हो, चाहे त्यो जुनै पार्टीबाट होस्, हामीलाई परिवर्तन चाहिएको छ, त्यति नै भन्न चाहन्छु।
मतलब देश बनाउने हुनु पर्यो।
हजुर, देश बनाउने युवा शक्ति हो। अब युवा शक्तिमा म चाहिँ जाने निर्णय गरेको छु र युवा शक्तिलाई नै जिताउनुपर्छ। मेरो चाहिँ यो पर्सनली पर्सनल मेरो भावना हो। र तपाईँहरू पनि अब के भन्नुहुन्छ है, युवा शक्तिलाई हामी जिताएनौँ भने हाम्रो देश कहिले पनि उँभो लाग्दैन, हामी झन् झन् पछाडि जान्छौँ। किनभने हाम्रो देश नेपाल पौराणिक एउटा इतिहास बोकेको देश हो, जुन कि तपाईँ जापान हेर्नु, भूकम्पले सुनामीले गर्दाखेरि देश तहस नहस भएको देश अहिले हामीभन्दा 50 वर्ष अगाडि रहेको छ है। त्यसैले युवा शक्तिलाई समर्थन दिउँ, युवा जागो, युवा जागो, युवालाई जिताउँ। यसपालिको भोट मेरो युवालाई।
यहाँको समय र संवादको लागि धन्यवाद है त।
ओके। हस्।